दर्शकबिन नमस्कार। सामाजिक क्षेत्र तथा विकास निर्माणका विविध गतिविधिहरूसँग सरोकार राख्ने सम्पूर्णका लागि नेपाल मिडिया एन्ड स्टुडियोद्वारा उत्पादित बहुउपयोगी कार्यक्रम न्यू होराइजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता प्याकुरेल। हरेक साताको यसै समयमा प्रसारण हुने यस कार्यक्रममा हामीले देशव्यापी विकास निर्माणका विविध गतिविधिहरू तथा सोही क्षेत्रमा आबद्ध व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ।
प्राचीन सभ्यताको बिन्दु, ऐतिहासिक कला संस्कृतिको अनुपम नमुना समेटिएको संसारका सयौं देशमध्येको एक भूपरिवेष्टित देश नेपाल, जसको राजधानी सहर जसरी देश चारैतिरबाट अन्य देशले घेरिएको छ, त्यसरी नै अग्ला हरियाली पहाडले घेरिएको विशाल उपत्यका काठमाडौँ। भन्दा सबैले काठमाडौँ भने तापनि यो तीनवटा जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर समेटिएको ठूलो उपत्यका हो। यो उपत्यका देशको सङ्घीय राजधानी मात्रै होइन, यो त ऐतिहासिक, पुरातात्विक साथै धार्मिक महत्त्वका अनुपम कृतिहरूको पनि राजधानी हो। यो उपत्यका बसोबासका हिसाबले सबैभन्दा घना आवास भएको क्षेत्र हो। यस उपत्यकाका दर्जनौं गाउँ बस्तीहरू दूरदराजका गाउँहरू जस्तै अत्यन्तै कठिनतापूर्वक सहरको मुख्य भागसँग जोडिरहेको अवस्थामा तीनवटै जिल्लाका प्राय सबै र धादिङ जिल्लाको धोनीबेसी नगरपालिकाका केही गाउँ बस्तीहरूलाई समेत समेट्ने गरी काठमाडौं उपत्यका काँठ चक्रपथको अवधारणा ल्याइएको छ। यो सडकले काठमाडौं उपत्यकाका काँठ क्षेत्र अर्थात् पेरिफेरीमा रहेका प्राय सबै गाउँहरूलाई एउटै सडक सञ्जालमा जोड्ने जमर्को गर्नेछ। यो सडकको लम्बाइ 150 देखि 166 किलोमिटरसम्म हुने विस्तृत सर्वेले पुष्टि गर्दछ। यो चक्रपथमा विभिन्न लिङ्क रोडहरूले सहरसम्मको यात्रालाई सुगम बनाउने जमर्को गर्नेछन्। जस्तै भक्तपुर साँगा, जोरपाटी साँखु, टोखा छहरे, बालाजु ओखरपौवा, कलङ्की थानकोट, ग्वार्को दक्षिणकाली, साडोबाटो गोदावरी, जोरपाटी सुन्दरीजल आदि। यो सडकलाई बागमती प्रदेशको प्रदेश गौरव आयोजना घोषणा गरी भौतिक पूर्वाधार विकास मन्त्रालयले काम अगाडि बढाएको हो। यो सडक बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री माननीय श्री रामेश्वर फुयालको परिकल्पना र पहल कदमीमा अगाडि बढेको छ। यसलाई विभिन्न 7 खण्डमा छुट्याई निर्माण प्रक्रिया सुरु गरिएको छ।
र यसपछि पहिलो जिल्ला परिषदमै हामीले पहिलो बैठकमै काठमाडौं उपत्यका काँठ चक्रपथको निर्णय गर्यौँ र काठमाडौँका 4 ठाउँबाट सडक खन्न सुरु गरियो। जनपरिचालनसहित खनियो, जनसहभागितासहित खनियो, सुक्खा पैसा पनि हामीसँग थिएन। संविधान सभाको निर्वाचन पछाडि केन्द्र सरकारलाई पनि यसमा ध्यान आकर्षण गरियो र 70 पछाडि जगडोलदेखि अधिकारी गाउँसम्मको भाग भनेको साँखुसम्मको भागमा टेन्डर नै भयो, 25 करोडको टेन्डर भयो। जगडोलदेखि बुढा नीलकण्ठपट्टिको भागमा फेरि टेन्डर भयो। यो मेरो मात्रै अभियान होइन, यो जनताको अभियान हो। भक्तपुरका प्रतिनिधिहरूले पनि त्यसै गरी कामलाई संयोजन गर्नुभयो, ललितपुरका प्रतिनिधिहरूले पनि कामलाई संयोजन गर्नुभयो, राजनीतिक दलहरू सबै सामेल हुनुहुन्छ र अब चाहिँ एउटा जनताको अभियानको रूपमा काठमाडौं उपत्यका काँठ चक्रपथ अगाडि बढेको छ। 3 नम्बर प्रदेशको पहिलो प्रदेश सभामा जब नीति तथा कार्यक्रम प्रस्तुत भयो, काठमाडौं उपत्यका काँठ चक्रपथ प्रदेश गौरवको योजनाको रूपमा प्रस्ताव भयो। दुई खण्डमा बोलपत्र भइसकेको छ भक्तपुरको पाटो। अब म यति भन्न चाहन्छु, काठमाडौँको पश्चिम क्षेत्रको, काठमाडौँको दक्षिण क्षेत्रको, काठमाडौँको उत्तर पूर्वी क्षेत्रको बोलपत्र भाद्रको 15 गतेभित्र भएको हुन्छ र ललितपुरको एउटा खण्ड भाद्रको 15 गतेभित्र भइसकेको हुन्छ। राजनेता मदन भण्डारीको सपना, राजनेता मनमोहन अधिकारीको सपनामा तपाईँहरू काम गर्नुहोस् र त्यो कामबाट जनताको जीवनमा परिवर्तन ल्याउँ। जनताको जीवनमा परिवर्तन ल्याउने काम नै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको मुख्य काम हो। सुन्दा हुनै नसक्ने खालको काम। मान्छेहरू धेरैले गिल्ला गर्दथे, खिसीटुरी पनि गर्दथे। अब म यसको भूमिमै टेकेर उहाँहरूलाई सोध्न चाहन्छु, सम्भव त रहेछ जब जनताको ऐक्यबद्धता भयो र नेतृत्वले सही सोच राख्यो भने काठमाडौं उपत्यकाको बाहिरी क्षेत्रबाटै पूर्वबाट प्रवेश गरेर उत्तरतर्फ लाग्न नि सक्छन्, उत्तरबाट प्रवेश गरेर दक्षिणतर्फ लाग्न पनि सक्छन्। सहरभित्रकोमै पुग्नुपर्छ भन्ने छैन, त्यसका विकल्पै विकल्पहरू तयार भएका छन् र जनताको जीवनमा ठुलो परिवर्तन आएको छ।
हामीलाई त अब यही नै एउटा बाटो हो, फाइदा त एकदमै फाइदा पुर्याइरहेको छ। हजुर, अब हामीलाई ओहोरदोहोरो गर्न हिँड्नलाई अरू बाटो छैन, यही नै हो। यो बाटो भएपछि साधनमा हो भने 10 देखि 15 मिनट, अनि हिँड्नलाई आधा घन्टा।
हजुर।
अब जति भइरहेछ त्यो राम्रो भइरहेछ, अझ अलिकति बजेट चाहिँ नि कमै देखिरहेको छ, किन यो पहाडी इलाका भएको र यो भेलहरू कन्ट्रोल नभएको हिसाबले। नत्र यो चाहिँ नि काभ्रे अमलडोलदेखि लिएर अब नगरकोटसम्म चाँगा यो बाटोले यहाँका जनताहरूलाई यो बर्खामा चाहिँ अलिकति गाह्रो छ गाडीहरू चल्नलाई, नत्र चाहिँ नि यहाँ भएका उत्पादनहरू दुधहरू तरकारीहरूदेखि लिएर अफिस जाने स्कुल जाने सबै कुरालाई चाहिँ एकदम सुविधा छ, राम्रो हुन्छ।
हजुर।
यसलाई अझ बजेट केही थपथाप भइदियो र चाहिँ अलिकति राम्रो भइदियो, ग्राभल भइदियो, यो नालीहरू पटाउन सक्यो भने एकदम उपयुक्त हुन्छ यहाँका जनताहरू।
त्यहाँबाट फेरि यो बाटो बन्न पनि यो अलिकति यो धेरै पुरानो बाटो, यो अलिक छिटो बन्न पर्ने, यो चाहिँ यो धेरै यस्तो भइरह्यो कि यो त बन्नमा चाहिँ धेरै ढिला भएर गइरहेको।
हजुर।
यो चाहिँ के अरे त्यो सब के अरे त्यो सबभन्दा निकाली हेऱ्यो भनेदेखि यो अझै यसलाई चाहिँ छिटो गर्न पायो भने त्यो बाटोले कि किनभने यो धेरै मान्छेलाई के अरे यो बाटोले सुविधा पुऱ्याएको।
उपत्यका सांस्कृतिक सहरको रूपमा विकास गर्न, सम्पदाको सम्वर्धन गर्न यो निर्माणले महत्त्वपूर्ण काम गर्छ, किनभने सहरभित्रको घन्चमञ्च यसले घटाउँछ। त्यसो भएपछि सम्पदाहरू पनि जोगिन्छन्, सजिलो पनि हुन्छ र हामीले यो काम निर्माण गर्दा नेपाली मौलिकताको विकासलाई साँच्चै जोड दिएका छौँ। यो निकै कठिन, निकै चुनौतीपूर्ण, निकै घुमाउरो पनि बाटो छ, तर यो घुमाउरो बाटोको आनन्द लिने कुरा चाहिँ यो सङ्घर्षकै बिचको श्रेष्ठ सुख प्राप्त हुँदो रहेछ। धेरै विवादहरू पनि थिए, छन्, तिनलाई समाधान सहमतिको बिन्दुबाट लगेका छौँ। एक आना पनि जग्गा हामी मूल्य तिरेर किन्न सक्ने अवस्थामा छैनौँ, तर जनताले पवित्रताका साथ दान गर्नुभएको छ।
त्यो दान पछाडि जनताको जीवनमा ठुलो परिवर्तन भएको छ।
यो बाटो यहाँ सुन्दरीजलबाट गागलफेदी अनि इन्द्रायणी त्यसपछि वज्रयोगिनी जोड्न सक्यो भने यो ग्रामीण भेगको सबै काठमाडौँभित्रका ग्रामीण भेगका सबै गाउँहरूलाई जोडिएर एउटा सहज र सुगम बनाउने खालको वातावरण बन्छ। यो बाटोलाई चाहिँ सबैले आफ्नो उच्च प्राथमिकतामा राखेर काम गर्न म जनप्रतिनिधिज्यूहरूलाई हामी सबैको अपिल।
उपत्यकावासीलाई छैन, जमिन जसकोले प्रदान गर्नु उहाँहरूको पनि छैन, राष्ट्रलाई पनि नाफै नाफा छ, उपत्यकाका स्थानीय तहलाई पनि महत्त्वपूर्ण मेरुदण्डको काम भएको छ, जनता खुसी छ। त्यसैले गर्दा योजना बनाइरहेको बखत जनताका मजेरीमा बसेर जनता खलाहरूमा योजनाहरूको बस पैरवी गरेर धानचुटी खलाहरूमा कोदाली खन्ने त्यो खेतीहरूमा बसहरूमा अनि चोक सभाहरूमा आम सभाहरूमा र यो खालको जनमत निर्माणको काम हामीले गरिरहेका छौँ। गाउँ सभाहरूमा पनि, नगर सभाहरूमा पनि, गाउँ परिषदहरूमा पनि, नगर परिषदहरूमा पनि अनुमोदित हुँदै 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 जिल्ला परिषदहरूले अनुमोदित हुँदै यस्ता योजनाहरू हामीले अगाडि बढाएका छौँ। यसको परिणाम आजको अवस्था हो। आजको अवस्था उपत्यकाकै अवस्था सुन्दर सहरको रूपमा काठमाडौं उपत्यका विकसित भइरहेको छ। देश विदेशमा रहेर त्यहाँका केही हिलोहरू, कतै कतैको हिलो, कतै कतैको धुलो, बन्न नसकेको कुरामा धेरै प्रश्न नगरी बनेका कुराहरू र अब कसरी बन्नुपर्छ भन्ने कुरामा समाधान र योगदानसहित हामी चर्चा परिचर्चा गर्ने काम गरौँ। होइन भने कुमारहरूले धेरै दुःख पाउँछन् र गणेशहरूकै पूजा हुन्छ। यो संस्कृति बदल्ने कसरी? त्यो बदल्नु छ भने हामी एक कुरेत पनि, एक अङ्गुल पनि सबैले योगदान गर्नु। म यो अपिल गर्न चाहन्छु, दुधको दुध भनिदिनुहोस्, पानीको पानी भनिदिनुहोस्, तर नवनिर्माण सम्भव छ। यसको उदाहरण काठमाडौं उपत्यकाको काँठ चक्रपथ हो। म काँठ चक्रपथमै उभिएर हाँसी हाँसी जनप्रतिनिधिहरूले बहस गर्ने, पैरवी गर्ने र जनताले क्या बात भनेर भन्ने अवस्था सिर्जना गर्न सकिन्छ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु। धन्यवाद, नमस्कार।
कतिपय ठाउँमा ट्र्याक खोल्ने काम हुँदैछ। कतिपय ठाउँमा ग्राभेलिङको काम भइरहेको छ। कतिपय ठाउँमा कालोपत्रेको काम समेत भइसकेको छ। यसको प्रस्थान बिन्दुको रूपमा हालको शङ्खरापुर नगरपालिकाको साँखु पुकुलाछीलाई मानिएको छ। यहाँबाट सुरु भएर यो सडक वज्रयोगिनी, अधिकारी गाउँ, गागलफेदी, सुन्दरीजल, नयाँपाटी, बालुवा, जगडोल पार्क, चुनीखेल, पुरानो चपली, धोबीखेला, चपली भद्रकाली, बुढा नीलकण्ठ, विष्णु बुढा नीलकण्ठ, टोखा चण्डेश्वरी, सपन तीर्थ, मालुङ, साङ्ला, साङ्ला खोला, शान्तिधाम, काभ्रेस्थली, जितपुर फेदी, तीन पिप्ले, मुड्खु, ओखरपौवा, छत्रे देउराली, भीमढुङ्गा, रामकोट, बलम्बु, पुरानो नैकाप, नयाँ नैकाप, दहचोक, बाणभन्ज्याङ, थानकोट, महादेवस्थान, मातातीर्थ, मच्छेगाउँ, भत्केपाटी, पाण्डेछाप, टौदह, चाल्नाखेल, साउखेल हुँदै बागमती नदी तरेर ललितपुरतर्फ प्रस्थान गर्दछ। यसैगरी ललितपुर जिल्लाका ललित बस्ती, छम्पी, डुकुछाप, लेले, बडीखेल, गोदामचौर, लुबु, बिष्टछाप, टौखेल, लामाटार, बिरुवा हुँदै भक्तपुर जिल्ला प्रवेश गर्दछ। भक्तपुरका बिरुवा, दधिकोट, गुन्डु, कटुन्जे, सिपाडोल, नङखेल, साँगा, चित्तपोल, नालाछाप, टुकुचा, ताथली, सुडाल, बागेश्वरी, मुहानपोखरी, तेलकोट, पालुवारी हुँदै पुनः साँखु पुकुलाछी आएर जोडिन्छ। यो सडकले पूर्णता पाएसँगै काठमाडौं उपत्यका सडक सञ्जालले घेरिएको र भौतिक रूपमा सम्पन्न उपत्यका सहर हुनेछ।